स्वागत गर्न चाहन्छु अबको कार्यक्रममा। र गुरुदेवका हामी वाणी, अमृत वाणी र हामीलाई जीवनमा मार्गदर्शन गराउने ती वाणीहरूका साथ हामी अबको समय व्यतीत गर्नेछौँ। अबको समयमा हामीले अबको समयलाई फलदायी बनाउनेछौँ, श्रवण गर्नेछौँ। गुरुदेवका वाणी श्रवण मात्र होइन, मनन पनि गर्नेछौँ। यो संकल्प गर्दै अब गुरुदेवका साथमा हामी रहन्छौँ। त्योभन्दा पहिला म यो प्रश्न राख्न चाहन्छु र गुरुदेवलाई स्वागत गर्न चाहन्छु। प्रश्न रहेको थियो, गुरुदेव, हामी बाहिरी सम्बन्धलाई खुसी पार्न खोज्छौँ, तर ती सम्बन्धहरूले कुनै समय दुःख दिएमा हामीलाई तनाव हुन्छन् र हामी तनावमा हुन्छौँ, विचलित हुन्छौँ। यस्ता अवस्थामा आफूलाई सहज बनाई कसरी आफूसँग सम्बन्ध स्थापित गर्न सकिन्छ? यो प्रश्न आएको छ गुरुदेव। र अघि हामीले थोरै अगाडि बजेको सङ्गीतमा पनि सुनेका थियौँ, सम्बन्धका तीनवटा तह, तीन तह हुन्छन्। पहिलो तहमा प्रेम आफूसँग, दोस्रो तह जगतसँग र तेस्रो ईश्वरीय शक्तिसँग। यी सबै विषयलाई समेटेर प्रकाश पारिदिनु हुन र आफ्ना वाणीले हामीलाई पवित्र बनाइदिनु हुन र यो समयलाई फलदायी बनाइदिनु हुनको लागि म गुरुदेवलाई नमन गर्दै हार्दिक स्वागत गर्दछु।
धेरै धेरै धन्यवाद इन्दिराजी, आजको यो सुन्दर वातावरण सिर्जनाको लागि र यति प्यारा प्यारा मित्रहरूसँग सम्बन्ध बनाउने फेरि अवसरको लागि। सम्बन्ध मूल हो, जीवनको मूल नै सम्बन्ध हो। हामीले खोजेको सुख, शान्ति, समृद्धि यो तिनटैको आधार जग सम्बन्ध हो। सम्बन्धको जमिनमा मात्रै सुख, शान्ति, समृद्धिको वृक्ष बढ्न सक्छ, त्यसमा फल लाग्न सक्छ। सम्बन्ध अत्यन्तै महत्त्वपूर्ण छ। तर कहिलेकाहीँ हो सम्बन्धबाट दुःख आएका घटनाहरू पनि छन्, जुन अहिले प्रश्नमा पनि आएको छ। किन यस्तो हुन्छ, यसलाई पनि प्रश्न पार्दै अगाडि बढौँ। सम्बन्ध शब्दलाई बुझौँ पहिला। समबन्ध, बन्धको अर्थ बाँधिनु, समको अर्थ समानता, एउटै बराबरी, बराबरीमा बाँधिनु बन्ध। भनाइको मतलब के हो भने म जस्तो छु मैले तपाईँलाई उस्तै ठाने, मैले मेरो शरीरलाई जति माया गर्छु तपाईँको शरीरलाई पनि त्यति नै गर्छु, तपाईँको मेरो आफ्नो सम्पत्तिको जति रक्षा गर्छु तपाईँको पनि त्यति नै गर्छु, किनभने मेरो भाव सम भयो, तपाईँको र मेरो भन्ने अब रहेन। हामी नाता सम्बन्धी भन्छौँ। सम्बन्धीको अर्थ म जस्तै सबै मेरो, मैले तपाईँको अलग र मेरो अलग ठान्दिनँ, तपाईँको सम्पत्ति अलग मेरो सम्पत्ति अलग ठान्दिनँ। म तपाईँको सम्पत्तिको लागि पनि, तपाईँको खुसीको लागि पनि, तपाईँको आनन्दको लागि पनि त्यति नै काम गर्छु जति म मेरो लागि गर्छु। अब म तपाईँ र म बराबर भएँ, यो सम्बन्ध। त्यसकारण सम्बन्धको बडो गहिरो अर्थ छ। तर हामी चाहिँ के गर्छौँ, त्यो दुःख आर्जनको मूल कारण चाहिँ के हो भने हामी सम्बन्ध नाम दिन्छौँ तर सम्बन्ध हुँदैन। आफ्नो खुसीको लागि अरूलाई प्रयोग गरिरहेका हुन्छौँ र त्यो प्रयोगबाट यदि आफ्नो स्वार्थ सिद्ध भएन भने दुखी हुन्छौँ, रिसाउँछौँ, दुश्मनी गर्छौँ। यस्तै यस्तै छ हाम्रो जीवन। अब सम्बन्धको पहिलो तह प्रेम आफूप्रति, अघि भन्दै हुन्थ्यो इन्दिराजीले, बडो सुन्दर बडो प्यारो गीत छ। आफूप्रति प्रेम, मेरो शरीरप्रति मेरो सम्बन्ध कस्तो छ? अब मेरो शरीरप्रति मेरो राम्रो सम्बन्ध भयो भने मलाई शरीरले कमभन्दा कम दुःख दिन्छ। तर पनि भन्न सकिन्न, कहिलेकाहीँ दुर्घटनाहरू होलान्, ठेस लाग्ला, पीडा त हुन्छ नि।
शरीर दुख्यो भने पनि दुखाइ त मलाई हुन्छ, तर म के गर्छु त? शरीरमा पीडा भयो र मैले त्यसको बोध गर्नु पर्यो, म दुखी भएँ शरीरको कारणले भने म के गर्छु? शरीरलाई छिटोभन्दा छिटो उपचार गर्छु, शरीरको दुखाइ निको पार्छु र आफू पनि खुसी हुन्छु। हो, त्यसै गरी हामीले बनाएका अरू सम्बन्धबाट, अरू व्यक्तिहरूबाट हामीलाई कहिलेकाहीँ दुःख आयो भने के बुझ्नुपर्छ भने त्यसलाई कहीँ न कहीँ समस्या छ, त्यो पीडामा छ अनि त्यसले मलाई पीडा पोख्यो, त्यसकारण त्यसको पीडा कसरी हटाउने? जसरी शरीरमा दुख्यो भने शरीरको पीडा हटाउँछौँ हामी, शरीरलाई गाली गर्दैनौँ। त्यसै गरी सम्बन्धबाट पनि पीडा आयो, असहजता आयो भने त्यसको समस्या हटाउन जानुपर्छ, त्यसलाई गाली गरेर हुँदैन। तर हामी उसलाई झम्टिन जान्छौँ, गाली गरेर जान्छौँ। हेर्नुहोस्, परिवारमा पनि त्यस्तै हुन्छ। अब श्रीमान श्रीमती, छोराछोरी, आमा बुवा सधैँ एकनास हुन्छ र सधैँ एकनासको व्यवहार त गर्न सकिन्न नि। सधैँ एक प्रकारको मन हुँदैन के? मेरो मन प्रफुल्ल छ, खुसी छ भने उनीहरूले गल्ती नै गरे पनि गल्ती जस्तो लाग्दैन, म सामान्य रूपमा लिन्छु। उनीहरूले बोलेको पनि मलाई प्यारो लाग्छ। तर यदि मेरो मन दुखी छ, मन विरक्तिएको छ भने उनीहरूले राम्रै कुरा गरे पनि मलाई झर्को लाग्छ, कुरै सुन्न मन लाग्दैन। त्यसको अर्थ के हो भने उनीहरूमा गल्ती होइन, मेरो मनमा समस्या थियो नि। अब मेरो मनमा समस्या भएको बेलामा म झगडा गरेँ भने अनि मलाई अरूले गाली गरेर हुन्छ र बरु मेरो मनको समस्या समाधानको लागि सबैले मद्दत गरे भने म फेरि खुसी हुँदाखेरि जस्तो व्यवहार गर्थेँ त्यस्तै व्यवहार गरिहाल्छु नि। त्यस्तै हो, सबै त्यस्तै हो। कुनै व्यक्तिले मलाई नराम्रो गर्यो भने आफ्नो नाता सम्बन्धीले मलाई होच्यायो, गाली गर्यो, मेरो कुरा चित्त बुझाएन, अब मलाई अपमान पनि गर्यो भने त्यसको पछाडि कारण छ र कारण के हो भने त्यसको मन अशान्त छ है। पहिला त्यो अशान्त छ, त्यो दुखी छ, त्यसकारण आफ्नो दुःख उसले ममाथि पोख्यो भन्ने बुझ्नुपर्छ। जसरी हाम्रो शरीर पीडित भयो भने, दुखी भयो भने शरीरले उसको दुःख हामीमाथि पोख्छ र हामी त्यही पीडा भोगिरहेका हुन्छौँ। सम्बन्ध पनि त्यस्तै हो, सम्बन्ध एउटै हो नि त, बराबर हो। त्यसकारणले सम्बन्धलाई सुमधुर बनाउनको लागि पहिलो कुरा के भने कसैले पनि कुनै पनि प्रकारको व्यवहार यदि नकारात्मक व्यवहार पनि गर्यो भने त्यसको पछाडि कारण छ, त्यो कारण खोजौँ र त्यो कारणको निवारण गरिदिउँ है। त्यत्तिकै त झर्किनलाई, गाली गर्नलाई, अपमान गर्नलाई कुनै व्यक्ति चाहिँ मनस्थिति बिग्रेको त होइन नि, होइन? उसको त्यो रूपमा त हामीले लिनु भएन नि। मानिस ठिक हो, तर घटनाक्रमले कहिलेकाहीँ असन्तुलन बनाउँछ मनमा। मन असन्तुलित भएको बेलामा नकारात्मक व्यवहार हुन्छ, जसरी हामीबाट पनि हुन्छ, अरूबाट पनि हुन्छ। सम्बन्ध बनाउने मान्छेले त्यो समबन्ध, समभाव बन्नै पर्छ। म जस्तो छु ऊ पनि त्यस्तै हो है, मेरो मन जस्तो छ उसको मन पनि त्यस्तै त हो। म चाहिँ सधैँ खुसी भइरहन सक्छु र सक्दिनँ नि, ऊ पनि त्यस्तै हो, ऊ पनि सधैँ खुसी हुन सक्दैन। यो कुरालाई हामीले बुझ्नुपर्छ। यति बुझ्यौँ भने सम्बन्ध राम्रो हुन्छ र अरूबाट आएको प्रभाव, नकारात्मक प्रभाव हामी आफै व्यवस्थापन गर्न सक्छौँ। र सबैभन्दा महत्त्वपूर्ण हो हाम्रो घर परिवार। आफ्नो परिवारसँग सम्बन्ध कटुतापूर्ण छ भने जीवन नर्कतुल्य हुन्छ। त्यसकारण सुखको अनुभूति नै हामीले आफ्नो सम्बन्धबाट, प्रेमपूर्ण सम्बन्धबाट मात्रै प्राप्त गर्छौँ। जीवनमा सुख शान्ति, सुख र शान्ति मात्रै होइन, समृद्धि पनि हामीले जीवनमा विकास गरेका छौँ, प्रगति गरेका छौँ भने नाता सम्बन्धबाटै छ। आफूले जोसँग प्रेमपूर्ण सम्बन्ध बनाएका छौँ उसको सहयोगबाट मात्रै हामी प्रगति गर्न सक्छौँ, खुसी हुन सक्छौँ, शान्त हुन सक्छौँ। त्यसकारण हर एक विषय र वस्तु र व्यक्ति, विषय वस्तु व्यक्ति हर एकसँग प्रेमपूर्ण सम्बन्ध। प्रेमपूर्ण सम्बन्धको अर्थ के हो? सबैलाई प्रेम गर्नु। त्यतापट्टि प्रेम भन्दाखेरि फेरि हामी के के अर्थ लगाउँला त्यो आफ्नो ठाउँमा छ। यति गरे पुग्छ, प्रेम पर शब्द पनि हटाइदिउँ।
सम्मानपूर्ण व्यवहार है, जसलाई पनि हामी सम्मानपूर्ण व्यवहार गर्छौँ हाम्रो सम्बन्ध सुमधुर हुन्छ। मेरो छोराछोरी, मेरो श्रीमान, मेरो श्रीमती, मेरा मातापिता, मेरा दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, हर एकसँग मैले सम्मानपूर्ण सम्बन्ध बनाउनुपर्छ। पुरा पुरा सम्मान, मेरो बोली सम्मानपूर्ण हुनुपर्छ। मेरो बोलीले कसैकोलाई नघोचोस्, उसको चित्त नदुखाओस्। आफ्नो बोलीप्रति सजग हुनुपर्छ, आफ्नो व्यवहारप्रति सजग हुनुपर्छ। मेरो व्यवहारको कारणले कोही पीडित हुनु नपरोस्। किन नपरोस् भने नि, अरूको व्यवहारको कारणले म पीडित भएको छु, मलाई अनुभव छ नि। अरूको कारणले म दुखी भएको छु, मलाई अनुभव छ कि छैन? अरूको व्यवहारको कारणले म दुखी भएको छु भने घटीमा पनि हे परमात्मा, हे भगवान, मेरो व्यवहारको कारणले कोही दुखी हुन नपरोस्, यो मलाई आशीर्वाद दिनुहोस्। माग्नु पर्यो कि परेन? अरूको व्यवहारले म पीडित छु, मैले भोग्या छु, घटीमा पनि अरूले त्यस्तो भोग्न नपरोस् मेरो कारणले, मेरो व्यवहारको कारणले, मेरो बोलीको कारणले कसैले पनि पीडा भोग्न नपरोस्। यति मात्रै भाव हाम्रो हृदयमा बनोस्। कहिल्यै कहिल्यै सम्बन्ध बिग्रिँदैन र सम्बन्ध हामीले बिगारेको हो। सम्बन्ध सुमधुर बनाउने जिम्मेवारी कसको? मेरो परिवारसँग प्रेमपूर्ण सम्बन्ध बनाउने काम अरूले गर्छ र मैले गर्नुपर्छ नि। मेरा इष्टमित्रसँग, मेरा साथीभाइसँग, मेरा सहकर्मीहरूसँग प्रेमपूर्ण सम्बन्ध कसले बनाइदिन्छ? अरूले बनाउँछ र बनाउने मैले हो। र अरूले बनायो भने मलाई मन पर्दैन। मैले बनाए प्रेमपूर्ण सम्बन्ध भने मात्रै म त्यो सम्बन्धभित्र छिर्न सक्छु र सुख, शान्ति, समृद्धिको अनुभव गर्न सक्छु। अरूले बनाएर हुँदैन। अरूले त राम्रो बोली बोल्यो भने पनि आफ्नो मन नकारात्मक छ भने हामी के भन्छौँ थाहा छ? त्यसले चिल्लो धर्यो, चापुलुसी गर्यो, ए के लिनु छ र तैँले चापुलुसी गरिछ। उल्टो हामी दोष दिन्छौँ। मिठो बोली पनि बोल्नुहुन्न भाइ, यहाँ त मिठो बोली बोल्दाखेरि पनि दोष दिने मानिसहरू छन्। किन त्यस्तो? उसको मन बिग्रिएको छ। त्यस कारणले आफूले सम्बन्ध राम्रो बनाउनुपर्छ, पहल आफूले गर्नुपर्छ। अरूले सम्बन्ध राम्रो बनाएर हामी खुसी हुँदैनौँ। अब हामीले को कोसँग सम्बन्ध राम्रो बनाउने त? पहिलो काम के हो भने मेरा इष्टमित्र, मेरा साथीभाइहरू, मेरा छरछिमेकीहरू, मेरा सहकर्मीहरू, मेरा नातागोता, इष्टमित्र, हर एक व्यक्तिसँग मेरो सम्मानपूर्ण सम्बन्ध होस्। हर एकलाई सम्मान गर्न सकौँ। त्यतातिर सहज आफूले पहल गर्ने र सबैसँग प्रेमपूर्ण सम्बन्ध राख्ने। अरूले कस्तो सम्बन्ध राख्यो त्यता ध्यान नदिने, किनभने नि अरूले मसँग कटुतापूर्ण सम्बन्ध राख्यो भने त्यही दुखी हुन्छ। किनभने जसले कटुतापूर्ण सम्बन्ध राख्छ, जसको मनमा फोहोर छ नि, त्यसैले त त्यो फोहोरको परिणाम भोग्नुपर्छ नि, मैले भोग्ने हो र। जसको मन भनिन्छ नि, जसले कालो खान्छ उसले कालो दिशा गर्छ, हैन? जसको मन कालो छ त्यही दुखी हुन्छ। होस् न त, उसले गरेर ऊ हुन्छ भने मैले के गर्नु त, तर म चाहिँ राम्रो गरौँ। उसले नराम्रो गर्यो उसको ड्युटी, म राम्रो गर्छु मेरो ड्युटी। आफ्नो स्वभाव अनुसार काम गर्नुपर्छ। मैले सुनेको एकजना व्यक्ति नदीको किनारमा हुनुहुन्थ्यो, जस्तो देवघाट छ नि, काली नदी र त्रिशुलीको सङ्गम, त्यसलाई तीर्थस्थल भनिन्छ। तीर्थ स्नानमा जानुभएको थियो दुईटा नदीको सङ्गममा, र उहाँ नुहाउन जानुभएको। अब त्यो ढुङ्गामा टेक्दै जानुभयो, बगर थियो, त्यो बगरमा यसो हेर्दै जानुभएको थियो। पानीको छेउमा एउटा बिच्छी रहेछ र पानीमा डुबेछ। अनि उहाँलाई लाग्यो, ओहो बिचरा बिच्छी पानीमा डुबेछ, यसलाई बचाउनु पर्यो। अनि उसले के गर्नुभयो, उहाँले आफ्नो हात राख्नुभयो र बिच्छीलाई उठाएर बाहिर जमिनमा फाल्न थाल्नुभयो, किनभने पानीमा त डुबेर मर्छ बिचरा, हिँड्न सकिरहेका छैन। अनि त्यसरी बिच्छी उठाउँदाखेरि अब बिच्छीले उहाँको हातमा टोकिदियो, डस्यो।
अब बिच्छीले डसेपछि एकदमै पोल्यो, दुख्यो धेरै, पीडा भयो अति नै। अनि उहाँको हात छुट्यो, हात काम्यो, हात छुट्यो। फेरि बिच्छी पानीमै पर्यो। बिच्छीलाई बचाउन पनि सकिएन, पानीमा पर्यो, आफ्नो हात पनि बिच्छीको टोकाइमा पर्यो, पीडा भयो अति। फेरि त्यही पीडा सहेर बिच्छीलाई त बचाउँछु भन्नुभयो, फेरि हात हाल्नुभयो, फेरि पनि डस्यो। अर्को तेस्रो पटक पनि हात हालेर त्यो बिच्छीलाई बाहिर बगरमा फाल्नुभयो। अन्तिममा बिच्छीलाई बचाउन उहाँ सफल हुनुभयो। छेउमा एउटा मान्छे बसेको थियो, हेरिरहेको थियो त्यो काम। अनि उसले भन्यो, मूर्खताको सीमा हुन्छ, एक पटक यो बिच्छीले डस्यो, त्यो बिच्छीलाई त त्यहीँ ढुङ्गाले हानेर मार्नुपर्ने। हाम्रो मनस्थिति हेर्नुहोस् ल, तपाईँ हामी पनि त्यही भन्छ, त्यसले टोक्यो त्यसलाई मारिहाल्नुपर्छ। एउटा सर्प आओस्, बिच्छी आओस्, हामी देख्न सक्छौँ र हत्ता नपत्ता मार्न जान्छौँ लाठी। हाम्रो स्वभावै त्यस्तै छ, हाम्रो चेतनै त्यस्तो छ, हाम्रो सोच नै गलत छ। उसले भने तपाईँ यो बिच्छीलाई मार्नु पर्थ्यो, तर तपाईँले फेरि त्यसलाई दोस्रो पटक बचाउनु भयो र दोस्रो पटक पनि डस्यो र तेस्रो पटक पनि बचाएर त्यसलाई बाहिर फाल्नुभयो, यो त मूर्खता हो नि। अनि त्यो जसले बिच्छी बाहिर फाल्नु भएको थियो, बिच्छीलाई बचाउनु भएको थियो, उहाँले भन्नुभयो, हेर्नुहोस्, मेरो उसको स्वभाव, बिच्छीको स्वभाव नै डस्ने हो। बिच्छीलाई त भेट्टायो कि डस्छ, उसको स्वभावै त्यही हो। त्यसकारण उसले आफ्नो स्वभाव अनुसारको काम गर्यो, मेरो त स्वभाव बचाउने हो, मैले आफ्नो स्वभाव अनुसारको काम गरेँ। हामी दुवै आफ्ना स्वभावमा बाँचेका छौँ। बिच्छी आफ्नो स्वभावमा बाँचेको छ, म आफ्नो स्वभावमा बाँचेको छु। बुझौँला, हामीले कसैले हामीलाई नराम्रो गर्छ भने उसको स्वभावै त्यही हो त, गर्छ नि त। तिते करेला हो अनि तितो हुँदैन त, त्यसको जातै त्यस्तै छ, नकारात्मकै स्वभाव मान्छे भएको मान्छे चाहिँ हुन्छ नि, त्यसलाई गाली गरेर हुन्छ। तिते करेला तितो हो भनेर त्यसलाई गाली गरेर हुन्छ र? उसको त त्यही हो, स्वभावै त्यस्तै हो। सबैजना आफ्नो स्वभावमा छन्। त्यसकारण एउटा के नबुझौँ भने म जस्तो छु सारा दुनियाँ त्यस्तो हुनुपर्छ, यो आशा नगरौँ। यो आशा नै दुःखको कारण हो। मैले जस्तो व्यवहार अरूसँग गर्छु त्यस्तै व्यवहार अरूले पनि मलाई गरून् भन्ने आशा राख्नु नै दुःखको मूल कारण हुन्छ। होइन, म जस्तो व्यवहार गर्छु मेरो स्वभाव हो, अरू मलाई जस्तो व्यवहार गर्छन् त्यो आफ्नो स्वभाव हो, उनीहरूको स्वभाव हो। यो बुझ्नुपर्छ र यति मात्रै बुझ्न सक्यौँ भने हाम्रो सम्बन्ध सबैसँग सुमधुर हुन्छ। त्यसपछि यो सबैसँग सुमधुर सम्बन्ध। अर्को एउटा सम्बन्धको पक्ष छ प्रकृति। हामीले आज प्रकृतिसँग सम्बन्ध बिगार्यौँ, त्यसै कारणले आज हेर्नुहोस् यो महामारी भोगिरहेका छौँ। आज हामीले प्रकृतिमाथि जति अन्याय अत्याचार गर्यौँ, जति सतायौँ, जति प्रेमपूर्ण होइन कि घृणापूर्ण स्वार्थपूर्ण व्यवहार हामीले प्रकृतिमाथि गर्यौँ र त्यसको परिणाम आजको यो महामारी हो, सङ्क्रमण हो, यो समस्या हो। हामीले सम्मान गर्न सकेनौँ कसैलाई। ए बाबा तिमी पनि बाँच, म पनि बाँच्छु, यो जगत मेरो मात्रै हो र यो संसार मेरो मात्रै हो र तिम्रो पनि हो नि। एउटा किरा कमिलाको पनि त्यति नै अधिकार छ यो जगतप्रति, यो संसारप्रति जति मेरो छ। यो चेत हामीमा आएन। हामी अत्यन्तै स्वार्थी भयौँ। तिमी मर, म मात्रै बाँच्छु, म बाँचे पुगिहाल्यो नि, तिमीहरू सबै मरे भइहाल्यो नि। मार्न आतुर भयौँ, अरूलाई मारेर खान थाल्यौँ। अनि हामी रोगी नभएर को हुन्छ भन्नुहोस् त? प्रकृतिसँगको सम्बन्ध बिगार्यौँ। आज जे जति पनि प्राकृतिक समस्याहरू छन्, चाहे बाढी पहिरो, चाहे सङ्क्रमणको स्थिति, चाहे वातावरणीय प्रभाव, चाहे यो ओजन तह भनिन्छ नि माथि, यो ओजन तहमा चाहिँ अहिले प्वाल पर्यो, सिधा सूर्यको विकिरण तल पृथ्वीमा आइरहेको छ, पृथ्वीले धान्न सक्दैन इत्यादि कुराहरू पनि सुनिन्छ। यो सबै किन? प्रकृतिमाथिको हाम्रो घृणापूर्ण सम्बन्ध, द्वेषपूर्ण सम्बन्ध, स्वार्थपूर्ण सम्बन्धको कारणले यस्तो भएको छ। हामीले सम्मानपूर्ण सम्बन्ध बनाउनै जानेनौँ, कसैलाई सम्मान गरेनौँ, त्यसैको परिणाम हामीले आफैले भोगेको छौँ। त्यसै गरी मेरा परिवार, मेरा इष्टमित्र, मेरा साथीभाइसँग पनि मैले स्वार्थपूर्ण सम्बन्ध राखेँ भने, घृणापूर्ण सम्बन्ध राखेँ भने क्षति कसले बिहोर्नुपर्छ? मैले नै बिहोर्नुपर्छ। जसरी प्रकृतिमाथि मैले स्वार्थपूर्ण सम्बन्ध राख्दाखेरि मैले क्षति बिहोर्नु पर्यो, मेरा नाता सम्बन्धीसँग पनि स्वार्थपूर्ण सम्बन्ध राखेँ भने त्यसै गरी मैले क्षति बिहोर्नुपर्छ। जसले नराम्रो सम्बन्ध राख्छ परिणाम त उसले भोग्नै पर्छ। त्यसकारण प्रकृतिसँग प्रेमपूर्ण सम्बन्ध राखौँ। प्रेमपूर्णको अर्थ मैले अघि नै भने सम्मानपूर्ण, तिमी पनि छौ म पनि छु, तिम्रो कारणले म छु, सह अस्तित्व। म नभए वनस्पति पनि बाँच्दैन थियो, वनस्पति नभए म पनि बाँच्दैन थिएँ। अक्सिजन नभए हामी बाँच्न सक्छौँ र कार्बन डाइअक्साइड भएन भने उनीहरू पनि बाँच्न सक्दैन भनिन्छ। त्यसकारण हामी एक अर्काका परिपूरक हौँ है। ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गो। यो तथ्यलाई, यो सत्यलाई मनन गरौँ। सम्बन्ध अत्यन्तै सुमधुर हुन्छ, सबैसँग सम्बन्ध। अब म आफूतिर फर्किन्छु। आफूतिरको सम्बन्ध हामीले कसरी बिगार्यौँ? अरूसँग त अपमानपूर्ण सम्बन्ध बनायौँ बनायौँ, तपाईँ हामीले आफैप्रति अपमानपूर्ण सम्बन्ध बनायौँ, घृणापूर्ण सम्बन्ध बनायौँ, स्वार्थपूर्ण सम्बन्ध बनायौँ। तपाईँ हामी खाना पनि खान्छौँ भने नि हामी स्वास्थ्यको लागि खाँदैनौँ, स्वादको लागि खान्छौँ। आफ्नो स्वार्थ, आफ्नो स्वाद पूर्तिको लागि शरीरसँगको सम्बन्ध बिगार्यौँ। हामीलाई शरीरलाई जे सुकै होस् मतलबै छैन, आफ्नो स्वाद पूर्ति भए पुग्छ। हामी अत्यन्तै स्वार्थी भयौँ। हामीले आफ्नो शरीरप्रति पनि दुश्मनीपूर्ण सम्बन्ध बनाएका छौँ। एउटा अब हामीले बनाएको दुश्मनलाई पनि नगर्ने व्यवहार हामीले आफ्नै शरीरलाई गरेका छौँ। हामी चुरोट खान्छौँ, बिडी खान्छौँ, खैनी खान्छौँ, गुड्का के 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 नाम गरेका छन् पदार्थहरू, सुर्तीजन्य पदार्थहरू अनि मदिराजन्य पदार्थहरू। ए बाबा, त्यो खाएर कसको स्वास्थ्य राम्रो भएको छ भन्नुहोस् त? चुरोट खाएर यदि स्वास्थ्य राम्रो हुन्छ, मेरो स्वास्थ्यसँग सुमधुर सम्बन्ध बन्छ भने, प्रेमपूर्ण सम्बन्ध बन्छ भने स्वास्थ्य राम्रो हुन्छ, मेरो स्वास्थ्य खुसी हुन्छ भने खाउँ न त सबैजना मिलेर चुरोट खाउँ, स्वास्थ्य राम्रो बनाऊ। होइन, चुरोटले मेरो फोक्सो कुहिन्छ भने त्यो फोक्सोले मेरो के चाहिँ त्यस्तो नोक्सान गरेको थियो भन्नुहोस् त? मेरो फोक्सो हो कि दुश्मन हो? त्यसलाई जसले अक्सिजन दिन्छ, जसले श्वास फेर्न मलाई सहज बनाएको छ, एकैछिन श्वास फेर्न नसकिन भने कस्तो उकुस मुकुस हुन्छ है, कति गाह्रो हुन्छ एकछिन श्वास फेर्न नसक्दाखेरि। त्यस्तो श्वास फेरेर आनन्द दिने, मलाई बचाउने त्यो फोक्सोलाई टालिरहेका छौँ हामीले धुवाले। के गरेको होला यो? मूर्खताको पराकाष्ठा होइन? आफ्नो खुट्टामा आफैले बन्छरो हान्नु होइन र? हामीले हाम्रो फोक्सोप्रति दुश्मनलाई पनि नगर्ने व्यवहार गर्छौँ। हाम्रा शरीरका भित्री अङ्गहरूप्रति दुश्मनले नगर्ने व्यवहार गर्छौँ। रक्सी खाएर के मेरो लिभर राम्रो हुन्छ, मेरो स्वास्थ्य राम्रो हुन्छ? हुन्छ भने सबैजना बसेर त्यही मात्रै खाउँ न त, औषधि हो भने के गर्नु खाउँ सबैजना। म त भन्छु नखानुहोस् भन्दिनँ, मलाई थाहा छैन रक्सी खाएर पाप हुन्छ कि धर्म हुन्छ, खाए हुन्छ, तर तपाईँलाई फाइदा हुनुपर्छ, शर्त यति मात्रै हो। तपाईँलाई नोक्सान हुन्छ भने नखानुहोस्। जुन कुरा गर्दाखेरि आफैले पीडा भोग्नुपर्छ त्यो काम आफू गर्ने। तपाईँको परिवारलाई दुःख दिनुभयो भने, परिवार दुखी भयो भने तपाईँ के सुखी हुन सक्नुहुन्छ एक्लै? परिवार दुखी भयो भने आफू पनि दुखी सँगसँगै हुनुपर्छ कि पर्दैन? त्यही परिवारलाई दुःख दिने। हाम्रो बानी कस्तो छ भने जुन थालमा खायो त्यही थालमा पुवाल पार्ने। अझ मैले जुन थालमा खायो त्यही थालमा पुवाल पर्ने, यो त सबै भाषा बोलेको, अझ मान्छे त अर्कै भन्छ। हाम्रो बानी त्यस्तै छ। जसले हामीलाई सुख दिन्छ, जसले हामीलाई स्वास्थ्य दिन्छ, त्यसैलाई बिगारेका छौँ। खाना हुने पनि खाछ, नखाने हुने पनि खाछ, गर्न हुने गरेछ, नगर्न हुने गरेछ। आफ्नो शरीरसँगको सम्बन्ध दुश्मनीपूर्ण छ। कसैले तिम्रो शरीर स्वस्थ हुन्छ बाबु, बिहान हिँड न, प्रात भ्रमण गर, मर्निङ वाकमा हिँड, एक घन्टा बिहान हिँड न, शरीर स्वस्थ हुन्छ नि भन्यो भने मान्दैन, मान्दैन, सुत्न छोडेरै जान्छ। त्यो बिहान दुध हालेको चिया नखाउनु बाबु, त्यसले स्वास्थ्य बिग्रिन्छ, पेट बिग्रिन्छ नि त भन्यो भने छोड्दै तेरा कुरा, जतिखेर बिग्रिन्छ त्यही बेला हेरौँ। हामी कहाँ मान्छौँ र? आफ्नो स्वादको लागि खान नहुने खानेकुरा खान्छौँ, गर्न नहुने काम गर्छौँ। योग गर, प्राणायाम गर, ध्यान गर, हामीलाई त्यो बिख हुन्छ, यो त अर्थी कामै लाग्दैन। योग ध्यान प्राणायाम किन गर्ने? बुढाबुढी भएपछि गरौँला नि। जम्मै स्वास्थ्य बिगारेर चौपट बनाइसकेपछि अनि के सपार्ने र सपार्न सकिन्छ र? हामी पहिला स्वास्थ्य बिगार्छौँ बिगार्छौँ बिगार्छौँ, अनि योगमा गएर फेरि एकै दिन स्वास्थ्य ठिक हुनु पर्यो भन्छौँ। अनि त्यो योगमा गएको भएन मलाई त, अहिलेको अहिले चाहिन्छ फेरि हामीलाई। र फेरि रमाइलो कुरा के भने त्यो सित्तै चाहिन्छ। हामी त्यो स्वास्थ्य बिगार्ने चुरोट किन्नु पर्यो भने दिनमा 100-200 रुपियाँ आरामसँग खर्च गर्न तयार छौँ, तर योग गर्नु पर्यो भने योगको गर्ने ठाउँको स्थानको भाडा तिर्नको लागि तिमी 50 रुपियाँ सहयोग गर न दिनको भन्यो भने नाइ नाइ नाइ, कामै 50 रुपियाँ सित्तै पाइन्छ, पैसा तिर्ने कोही गर्छ कि क्या? हामीलाई स्वास्थ्य बनाउने कुरा फोकटमा चाहिन्छ, स्वास्थ्य बिगार्ने कुरा पैसा हालेर किन्छौँ। रक्सी किन्नु पर्यो भने मतलब छैन। जसले स्वास्थ्य बिगार्छ थाहा छ, त्यसलाई हामी एकैपटक हजारौं मूल्य हालेर किन्छौँ, पैसा खर्च गर्छौँ, विष किनेर खान्छौँ, अमृतलाई तिरस्कृत गर्छौँ। अब के गर्ने भन्नु त, हामीले बिगारेको त हो, हामीले सम्बन्ध बिगार्यौँ है। हाम्रो आफ्नो स्वास्थ्यसँगको शरीरसँगको सम्बन्ध हामीले बिगार्यौँ, त्यसकारण जीवनमा दुःख छ। दुःखको मूल कारण नै हाम्रो सम्बन्ध हो। हामीले आफ्नो शरीरसँग घृणापूर्ण सम्बन्ध बनायौँ। अझ त्योभन्दा गहिरो जाउँ, हामीले आफ्नो मनसँग पनि राम्रो सम्बन्ध बनाएन। जे जे सम्झँदाखेरि मन दुखी हुन्छ त्यही सम्झेर बस्छौँ, अनि जे जे कल्पना गर्दा मन दुखी हुन्छ त्यही गर्छौँ। ए बाबा, सम्झना कल्पना हो, राम्रो कल्पना गरे हुन्थ्यो नि, राम्रो सम्झना गरे हुन्थ्यो नि, नराम्रो नराम्रो भोलि बिग्रिन्छ होला, बत्किन्छ होला, हिजो पनि बत्क्यो, हिजो पनि गयो, त्यो दुश्मन हो, ऊ के हो, सारा गलत नकारात्मक कुरा सम्झिएर, नकारात्मक कुरा कल्पिएर हाम्रो मनलाई पनि हामीले सकेसम्म दुखी बनायौँ। हामीले सकेसम्म त मनलाई ध्वस्तै बनाउँथ्यौँ, मारि नै दिन्थ्यौँ होला, त्यही गऱ्यौँ हामीले। हामीले कुनै कसर छोडेका छैनौँ है बिगार्नलाई। अपमानको पराकाष्ठा, यति शरीरप्रति अपमान, मनप्रति अपमान, जे गर्दा मन खुसी हुन्छ गरे हुन्छ नि। अरूलाई, अरू व्यक्तिहरूको अपमान गर्दाखेरि मेरो मन खुसी हुन्छ। तपाईँले कसैलाई गाली गर्नुभयो, फलानालाई गाली गरेँ भनेर मन आनन्द आउँछ र हेर्नुहोस्, अरूलाई गाली गर्न, अरूलाई पीडा दिनुभन्दा पहिला आफू पीडित हुनुपर्छ। मेरो शरीरमा रगत तात्नुपर्छ, मेरो प्रेसर बढ्नुपर्छ, अनि मात्रै अर्कोलाई गाली गर्न सकिन्छ, दुःख दिन सकिन्छ, पीडा दिन सकिन्छ। सबभन्दा पहिला आफैलाई त्यसको असर पर्छ। आफूलाई असर पर्ने काम किन गर्ने होला है? जानी जानी हामीले आफ्नो मनसँगको सम्बन्ध बिगार्यौँ। ध्यान गर्दाखेरि मन व्यवस्थित हुन्छ, मनको व्यवस्थापन हुन्छ, मन खुसी हुन्छ। बाबु ध्यान गर न भन, नाइ हुँदैन, ध्यान त म गर्दिनँ, बुढाबुढी भएपछि गर। योग गर्दिन, बुढाबुढी भएपछि गर। राम्रो कुरा, सम्बन्ध राम्रो बन्ने, मनसँग शरीरसँग सम्बन्ध राम्रो बन्ने कुरा पछि गरौँला, तर बिगार्ने कुरा, अपमान गर्ने कुरा, सम्बन्ध बिगार्ने कुरा चाहिँ अहिले गरिहालौँ, आजै गरिहालौँ। हेर्नु, अब कसैलाई दोष नदेऊला। जीवनमा यदि हामीले कहीँ पनि दुःख पायौँ, पीडा भोग्नु पर्यो भने अरू कसैलाई दोष नदेऊ, मेरो आफ्नो कारणले हो। अरूलाई सच्याएर, अरूलाई सुधारेर जीवनमा सुख खोज्नुहुन्छ भने असम्भव, हुनै सक्दैन। सुख पाउने हो भने आफूलाई सच्याउनुपर्छ, आफूलाई सुधार गर्नुपर्छ। आफूलाई सुधार्नुको कुनै विकल्प छैन सुख पाउने हो भने। अरू सच्चियो भने अरूले सुख पाउँछ, तर हाम्रो ध्यान जहिले पनि अरूलाई सच्याउनुमा हुन्छ, आफूलाई सच्याउनुमा हुँदै हुँदैन। र आफूलाई सच्याउने कुरा कसैले गर्यो भने रिस उठिहाल्छ, मन पर्दैन हामीलाई। राम्रो कुरा पटक्कै मन पर्दैन, आफूलाई फाइदा हुने कुरा मन पर्दैन। म यो भन्दिनँ कि तपाईँ भगवानको भक्ति गर्नुहोस्, पूजापाठ प्रार्थना गर्नुहोस्, तपाईँको मोज हो, गरे गर्नुहोस्, नगरे नगर्नुहोस्। तर यति मात्रै भन्छु, आफैलाई दुःख दिने काम चाहिँ नगर्नुहोला। आफैलाई आफैले सताउने काम छोडिदिनुहोस्, आफैसँगको सम्बन्ध बिगार्ने काम नगर्नु। भगवान कृष्ण गीतामा बडो मिठो कुरा गर्नुहुन्छ, स्वधर्मे निधनम श्रेय परधर्म भयावह। तिमी स्वधर्मलाई समाऊ, स्वधर्मलाई त्याग्नु नै दुःखको मूल कारण हो उहाँ भन्नुहुन्छ। स्वधर्मको अर्थ के हो? तिम्रो हरेक स्वधर्मको अर्थ हो मेरो निजी धर्म, मेरो धर्म, स्व आफ्नो धर्म। प्रत्येक व्यक्तिको धर्म फरक हुन्छ। यसको अर्थ के हो? प्रत्येक व्यक्तिको स्वभाव फरक हुन्छ। म मेरो स्वभाव अनुसारको कर्म गरौँ, जस्तो प्रकारको काम गर्दा मलाई गर्व लाग्छ, आहा मैले क्या राम्रो गरेँ है भन्ने लाग्छ, हो त्यस्तो काम गरौँ। जस्तो कर्म गर्दाखेरि मलाई सन्तुष्टि हुन्छ, भित्रैबाट तृप्ति हुन्छ, त्यो काम गरौँ। जस्तो काम गर्दाखेरि मैले आनन्दको अनुभव गर्छु, शान्तिको सास फेर्छु, हो त्यस्तो काम गरौँ, त्यो स्वधर्म हो। अब मैले जुन काम गर्दाखेरि मैले गर्वको, आनन्दको, शान्तिको अनुभव गर्छु, तपाईँले त्यही काम गरेर गर्वको, शान्तिको, आनन्दको अनुभव गर्नुहुन्छ जरुरी छैन। हर एक व्यक्तिको स्वभाव फरक छ। त्यसकारण भगवान भन्नुहुन्छ स्वधर्म, आफ्नो स्वभाव जन्य कर्म। तिमी आफ्नो स्वभावलाई हेर, तिमी तिम्रो मूल इच्छालाई हेर, तिम्रो मूल स्वभावलाई हेर, आफ्ना गुण अवगुणलाई हेर र आफूलाई चिन। म के हुँ र के गर्दा खुसी हुन्छु भन्ने चिन्नु नै आफूलाई चिन्नु हो। त्यसलाई चिन र त्यो आफ्नो हुनुसँग प्रेम, सम्मानपूर्ण सम्बन्ध बनाऊ, प्रेम सम्बन्ध। त्यो हो आफूसँगको मूल सम्बन्ध। त्यो आफ्नो स्वभावसँग सम्मानपूर्ण सम्बन्ध राख्नुपर्छ। सम्मान गर्न योग्य कोही छ भने आफ्नो स्वभाव हो। मैले मेरो स्वभावको कहिल्यै अपमान गर्नु हुँदैन, कहिल्यै त्यसलाई अनादर गर्नुहुन्न, नराम्रो सम्बन्ध बनाउनुहुन्न। र यदि जानिएन, चिनिएन, आफ्नो स्वभाव पत्ता लागेन, त्यो स्वधर्म थाहा पाउन सकिएन भने चिन्ता नगरौँ। जीवन विज्ञानमा एउटा अति नै प्यारो कार्यक्रम छ, ऐश्वर्य विज्ञान, समृद्धिको विज्ञान। यो कार्यक्रममा हामी आफ्नो मूल त्यो स्वधर्मलाई चिन्दछौँ। निजी धर्म अरूसँग मिल्दैन, अरूको धर्म तपाईँको फरक, मेरो फरक, उसको फरक, उसको फरक। जसरी हामी सबै व्यक्तिको अनुहार फरक छ, त्यसै गरी हामी सबैको धर्म फरक छ, अलग छ, हाम्रो स्वभाव फरक छ। त्यसलाई चिन्नको लागि प्रतीक्षा गरौँ अलिकति सहज स्थितिको, या हुन सक्छ तयारी त्यसमा प्रयास भइरहेको छ। यो ऐश्वर्य विज्ञान कार्यक्रम अनलाइन पनि हुन सक्छ। अनलाइनमा कार्यक्रम भयो भने हामी जहाँ छौँ त्यहीँ नै यो कार्यक्रममा भाग लिन पनि सक्छौँ। हामी 3 दिनको कार्यक्रम हुन्छ। अब अनलाइनमा गर्दा मलाई लाग्छ यो दिनमा 1.5 घन्टाको क्लास गऱ्यो भने 20-21 दिनमा सकिएला, 21 दिनमा सकिने सम्भावना छ। हामीले त्यसको डिजाइन तयारी भइरहेको छ अनलाइनको लागि, भयो भने त्यसमा हामी सहभागी हुन सक्छौँ। र आफ्नो स्वभाव, आफ्नो मूल स्वभाव के हो, मूल धर्म के हो र त्योसँग प्रेमपूर्ण सम्बन्ध म कसरी बनाउन सक्छु त्यो हामी जान्दछौँ। हाम्रो शान्तिसँग सम्बन्ध बिग्रिएको छ, हाम्रो आनन्दसँग हाम्रो सम्बन्ध बिग्रिएको छ, हाम्रो खुसीसँग हाम्रो सम्बन्ध बिग्रिएको छ। स्वास्थ्यसँग मात्रै हो र मनसँग मात्रै हो र हामीले हर एकसँग सम्बन्ध बिगार्यौँ। हाम्रो आनन्दसँग पनि हाम्रो स्वार्थपूर्ण सम्बन्ध रह्यो, प्रेमपूर्ण सम्बन्ध, सम्मानपूर्ण सम्बन्ध रहेन। त्यसकारण मेरो आनन्द मेरो नजिक नै पर्दैन, मेरो शान्ति मेरो नजिक नै पर्दैन। जहिले पनि म अशान्तिमा बाँचेको छु, किनभने शान्तिसँग मैले सम्बन्ध बिगारेँ, मेरो खुसीसँग मैले सम्बन्ध बिगारेँ। जतिखेर पनि म तनावमा रहन्छु, तनावसँग त सम्बन्ध बनाए, नकारात्मकतासँग सम्बन्ध बनाए, तर सकारात्मक जसले मलाई खुसी दिन्छ, आनन्द दिन्छ, मस्ती दिन्छ, त्योसँग सम्बन्ध बिगार्दै बिगार्दै गए। मेरो सुख, मेरो शान्ति, मेरो समृद्धि, मेरो आनन्द, मेरो खुसीसँग मैले सम्बन्ध जोड्नुपर्छ र त्योसँग सम्बन्ध बनाउने मूल सूत्र हो, मूल मर्म हो, मूल केन्द्र हो स्वधर्म। त्यसकारण भगवानले भन्नुभयो स्वधर्म निधन। तिम्रो आफ्नो स्वभाव अरूले नराम्रो भनोस् नराम्रो भनोस् महत्त्व होइन, तिम्रो लागि तिम्रो स्वभावभन्दा ठुलो यो संसारमा अर्को केही पनि छैन। सबभन्दा महत्त्वपूर्ण त्यही हो। त्यसले चाहिँ सबैसँग सम्बन्ध सुमधुर बनाउँछ। त्यही केन्द्रलाई ईश्वर भनियो। तपाईँको हुनुको मूल केन्द्र तपाईँको चैतन्यता। तिनवटा कुरा अघि मैले गर्दै थिएँ, चेतनाको कुरा गर्नुभन्दा अगाडि म बताउँ। एउटा हाम्रो शरीरसँगको सम्बन्ध सम्मानपूर्ण हुनुपर्छ है। शरीरलाई कहिल्यै अपमान गर्नुहुन्न। मनको लहैलहैमा लागेर अथवा आफ्नो स्वार्थको, आफ्नो स्वादको लहैलहैमा लागेर शरीरसँग सम्बन्ध बिगार्नुहुन्न। खाना खाने स्वादको लागि होइन, स्वास्थ्यको लागि खाने। हर एक खानेकुरा औषधि हो। कुनै पनि खानेकुरा औषधि गुण नभएको खानेकुरै छैन। तर हामीले त्यही खानेकुरालाई गलत ढङ्गले खाएर त्यसलाई विष बनाएका छौँ। अहिले शरीरसँगको सम्बन्ध पहिलो, दोस्रो मनसँगको सम्बन्ध, तेस्रो चेतनासँगको सम्बन्ध पनि हामीले बिगार्यौँ। हामीलाई होसै छैन, सजगता छैन, सजगतासँग सम्बन्ध छैन क्यारे। यता गऱ्यो उता बिर्स्यो, उता गऱ्यो उता बिर्स्यो, चेतै छैन। हामी अचेतमा बाँचेका छौँ, बेहोसीमा बाँचेका छौँ, होसै छैन। त्यो होस, त्यो चेतनासँग सुमधुर सम्बन्ध बनाऊ। यिनै विषयसँग, शरीरसँग, मनसँग र चेतनासँग सम्मानपूर्ण, प्रेमपूर्ण, सुमधुर सम्बन्ध बनाउने कलालाई ध्यान योग भनिन्छ। ध्यान योग। र हाम्रा प्रशिक्षक मित्रहरूले देशभरि नै, अघि मैले त्यो चार्ट हेर्दै थिएँ, अहिले प्रशिक्षकहरू जसले अनलाइन कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, उनीहरूको, उहाँहरू सबैको त्यो डेटा बन्दै रहेछ पत्र पत्रिकामा, पुस्तिकामा छाप्ने भनेर। त्यसमा म नामहरू हेर्दै थिएँ, हेर्नुहोस्, मलाई बडो रमाइलो लाग्यो। अब सयौँ होइन, झन्डै हजारौँको आसपासमा हाम्रो साथीहरू, हाम्रा मित्रहरूले यो योग ध्यान सिकाइरहनु भएको छ। र योग ध्यान भनेको के हो? त्यही आफूसँग, तिनटै कुरासँग, शरीरसँग, मनसँग र चेतनासँग प्रेमपूर्ण सम्बन्ध बनाउने कला हो। मनको व्यवस्थापनको कला हो, शरीरको व्यवस्थापनको कला हो, आफ्नो चैतन्यताको अनुभूतिको कला हो। यो कलामा हामी अगाडि बढिरहेका छौँ। यसरी हामीले आफ्नो व्यवस्थापन गर्न सक्यौँ, आफूसँग सुमधुर सम्बन्ध राख्यौँ भने कहिल्यै पनि अब जगतसँग, अरूसँग कटुतापूर्ण सम्बन्ध बन्नै सक्दैन। किनभने जो व्यक्ति भित्रैबाट खुसी छ, आफ्नो खुसी, आफ्नो आनन्द, आफ्नो उपङ्ग, आफ्नो उत्साहसँग जसको सुमधुर सम्बन्ध बनेको छ, हर समय आफ्नो आनन्दमा रहन्छ। त्यसले न परिवारलाई गाली गर्न सक्छ, न छिमेकीलाई गाली गर्न सक्छ, न अरूको कुरा काटेर बस्न सक्छ, न कसैलाई अपमान गर्न सक्छ, न आफ्ना साथीभाइ इष्टमित्रलाई होच्याउन सक्छ। कहिल्यै उसबाट नराम्रो व्यवहार हुनै सक्दैन। त्यसकारण हामी मूलमा गयौँ, हामी अरूलाई सच्याउनमा गएनौँ। पहिलो काम आफूलाई सच्याऊ, आफूलाई सुधार, जगत सुध्रिन्छ। मैले अस्ति भन्दै थिएँ, फेरि पनि बताउँ एउटा कार्यक्रममा, अरूलाई सुधार्नेले सधैँ हार खाए, अरूलाई सुधार्नेले सधैँ हार खाए, आफूलाई सुधार्नेले संसार बदलिदिए। भगवान बुद्धले पनि आफूमा ज्ञान प्राप्त नगरिकन अरूलाई सिकाउन जानु भएन, आफूलाई नसुधारिकन अरूलाई सुधार्न जानु भएन। आफूलाई सुधारेको कारणले उहाँले सारा संसारलाई सुधारिदिनु भयो। त्यसकारण पहिला आफूलाई सच्याउँ, कहिले कसैलाई दोष नदेऊ, अरूको कारणले बिग्रिएको, फलानाले गर्दा बिग्रिएको अघि आयो नि, मैले राम्रो सम्बन्ध गर्दा गर्दै अरूले नराम्रो सम्बन्ध गर्छन्, घात गर्छन्, मैले पीडा भोग्नुपर्छ। होइन, कसैले घात गरेको होइन, तपाईँको अपेक्षाले घात गरेको। त्यसले मलाई राम्रै गर्नुपर्छ भन्ने आशा अरूबाट आशा गरेर बस्नु भएको छ, त्यही आशा पुगेन अनि तपाईँ दुखी हुनुभयो। हेर्नुहोस्, आफ्नो सुखको लागि अरूको आशा गर्ने होइन, आफै सुख उत्पन्न गर्नुपर्छ। म सुखमा, खुसीमा, आनन्दमा स्वनिर्भर हुनुपर्छ। अर्काको भरमा कति बाँच्ने भन्नुहोस् त। हामी त सुखहरूसँग माग्छौँ, मगन्ते भिखारी भयौँ हामी। ए श्रीमती अलिकति सुख देऊ न, ए श्रीमान सुखै पाइएन अलिकति देऊ न। अनि श्रीमती पनि त्यही भन्छ, मलाई सुख देऊ। ए बाबा, दुइटै मगन्ते, कसले कसलाई सुख दिने भन्नुहोस् त। उसँग पनि सुख छैन, उसँग पनि छैन। होइन, माग्न छोडिदेऊ ल, दिन सुरु गरौँ। एउटै मात्रै सुख बढाउने सूत्र दिन सुरु गर्नुहोस्, उसलाई खुसी बनाउन सुरु गर्नुहोस्, सम्बन्ध सुमधुर बन्छ। जस्तो शरीरलाई खुसी बनाउन सुरु गर्नुहोस्, शरीरसँगको सम्बन्ध राम्रो। मनलाई खुसी बनाउन सुरु गर्नुहोस्, मनसँगको सम्बन्ध राम्रो। आफ्नो चेतनालाई खुसी बनाउन सुरु गर्नुहोस्, उसँगको सम्बन्ध राम्रो। श्रीमानलाई खुसी बनाउन सुरु गर्नुहोस्, श्रीमानसँगको सम्बन्ध राम्रो। श्रीमतीलाई खुसी बनाउनुहोस्, श्रीमतीसँगको सम्बन्ध राम्रो। हर एक व्यक्ति, हर एक वस्तुलाई खुसी बनाउने प्रयास। र के गर्दा खुसी हुन्छ? सम्मान गर्दा खुसी हुन्छ। केही दिनु पर्दैन, पैसा पनि जाँदैन। कस्तो सजिलो हेर्नुहोस् त, आफ्नो केही जाँदैन। सम्मान गर्दा तपाईँको के जान्छ? अलिकति तपाईँको अहङ्कार घट्छ, त्यति हो। अहङ्कार छ नि, भारी बोकेर हिँडेका छौँ, मै ठुलो भन्ने, अर्कालाई ठुलो भन्नु पर्यो भने त बाबा बर्बाद, मरे तुल्य हुन्छ हामीलाई। अरूको प्रशंसा गर्नै सक्दैनौँ, मेरै प्रशंसा गर सधैँ। अरूलाई प्रशंसा गर्नु भनेको मर्या जुनी जस्तो हुन्छ। अनि कसरी सुख पाउँछ? आजैबाट सुरु गरौँ, आजैबाट अरूलाई सम्मान गर्न सुरु गरौँ, प्रशंसा गर्न सुरु गरौँ। केही गर्नु पर्दैन, यति गरे पुग्छ। अरूको प्रशंसा, सम्मान गरौँ, इज्जत दिउँ। कसैसँग कहिल्यै पनि सम्बन्ध बिग्रिँदैन। सम्बन्धको मूल सूत्र यही हो, सम्मानपूर्ण व्यवहार, सम्मानपूर्ण बोली, बोली वचन, व्यवहारलाई सम्मानपूर्ण बनाऊ। चाहे आफ्नो शरीरसँग होस्, चाहे आफ्नो मनसँग होस्, चाहे आफ्नो परिवारसँग होस्, इष्टमित्रसँग होस्, वनस्पतिसँग होस्, किरा फटङ्ग्रा चराचुरुङ्गीहरूसँग होस्, जनावरहरूसँग होस्, चाहे ईश्वरसँग होस्, भगवानसँग होस्, यो सृष्टिको रचयितासँग होस्, सम्बन्ध प्रेमपूर्ण बनाऊ, सम्मानपूर्ण बनाऊ। र यो बनाउनु हाम्रो हातमा छ, हाम्रो हातमा छ सुख। सम्मानपूर्ण सम्बन्धको लागि काम गऱ्यौँ सुखै सुख, अपमानपूर्ण सम्बन्धको लागि काम गऱ्यौँ दुःखै दुःख। त्यसकारण आज जीवनमा तपाईँ हामीले कहीँ पनि दुःखको अनुभव गरेका छौँ भने हाम्रो नराम्रो स्वार्थपूर्ण सम्बन्धको कारणले मात्रै दुःख पाएका छौँ। सम्मानपूर्ण सम्बन्ध बनाएको भए कुनै पनि हालतमा हामी दुःख पाउँदैनथ्यौँ। चाहे जेसुकै भन्नुहोस्, गल्ती आफ्नै छ ल, सुधारौँ, आफूलाई सुधारौँ। मैले आज यति मात्रै भने, मैले मेरो कुरा राखेँ सम्बन्धको विषयमा। अब यहाँहरूलाई चित्त बुझ्यो बुझेन हो या होइन, केही पनि प्रश्नहरू छन् छैन भने मलाई सिधा भन्नुहोस् ल। ठाडो कुरा गर्ने मान्छेसँग सम्बन्ध सुमधुर बन्छ, मनमा एउटा मुखमा एउटा कुरा गर्ने मान्छेसँग सम्बन्ध राम्रो बन्दैन। त्यसकारण यहाँ त्यसै पनि ध्यान गर्ने मान्छेले झुटो बोल्दैन, चित्त बुझेन भने भन्छ। मैले भनेको कुरा चित्त बुझेन होइन भने ठाडो तपाईँ प्रतिवाद गर्न सक्नुहुन्छ, होइन भन्न सक्नुहुन्छ, यो यो कारणले होइन भन्न सक्नुहुन्छ। खोजी गरौँला नि है, हामी खोजी गरौँला नि। यहाँ खोजी गर्यो भने हरेक कुराको समाधान छ। खोजी गरे भेटिन्छ है, श्रद्धा राखेर है। खोजौँला, तपाईँ हामी बसौँला, निकालौँला नि, उपाय निकालौँला। कुनै त्यस्तो समस्या यो संसारमा बनेकै छैन जुन समस्याको समाधान नहोस्। हाम्रो चेतना त्यता नगएको हुन सक्छ, लिएर जाउँ चेतनालाई, प्रत्येक समस्याको समाधान भेटिन्छ, बिना समाधानको समस्या छैन। त्यसकारण जे पनि मनमा छ प्रश्न राख्नुहोला। धन्यवाद।
हार्दिक धन्यवाद गुरुदेव। सकारात्मक सोच, प्रेमपूर्ण र सम्मानपूर्ण सम्बन्ध नै हाम्रा भावनात्मक दुखाइका औषधि रहेछन्। यो त पिल्स रहेछ।
जसरी हाम्रो शारीरिक दुखाइमा औषधि खाएर हामीले दुखाइलाई निको पार्छौँ, त्यसै गरी सकारात्मक सोच, प्रेमपूर्ण व्यवहार र सम्मानपूर्ण व्यवहारले हामीलाई हाम्रा यी भावनात्मक दुखाइहरूलाई निको पार्न सक्ने रहेछौँ र हाम्रा सम्बन्धलाई सुमधुर बनाउन सक्ने रहेछौँ, प्रेमपूर्ण बनाउन सक्ने रहेछौँ। हामीले यो जान्ने अवसर प्राप्त गऱ्यौँ गुरुदेवबाट। यहाँ केही प्रश्नहरू पनि आएका छन् गुरुदेव, म प्रश्न राख्न चाहन्छु र दिपाजीले पनि एउटा प्रश्न गर्न चाहनु भएको छ। उहाँलाई अनम्युट गरेर आफ्नो प्रश्न राख्न म अनुरोध गर्छु। निर्जलजीले सहयोग गरिदिन पनि सक्नुहुन्छ। दिपा पौडेलजीलाई उहाँले एउटा प्रश्न राख्ने भन्नुभएको छ। दिपाजी, दिपा पौडेलजी, र त्यस पछाडि म अरू प्रश्नहरूमा प्रवेश गर्नेछु।
आवाज आइरहेको छैन जी?
आइरहेको छ, ठिक छ।
हजुर। श्रद्धेय सद्गुरुदेवमा हरिओमको अभिवादन टक्र्याउँछु। साथै जुममा प्रत्यक्ष र फेसबुक लाइभमा प्रत्यक्ष हामीसँग जोडिनु भएको आत्मीय मनहरूलाई पनि हरिओमको अभिवादन टक्र्याउँछु। आज यो माझमा यहाँहरूमाझ उपस्थित गराउनु भएको हाम्रो इनाजीलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र यसैबीच धेरैवटा प्रश्न बनाएको थिएँ गुरुदेव मैले, तर धेरै प्रश्नको जवाफ आइसकेको पाएँ मैले। यसैबीचमा हजुरलाई एउटा प्रश्न मलाई राख्ने इच्छा भएको थियो, अनि त्यसै क्रममा मैले इनाजीलाई भनेको थिएँ, एउटा प्रश्न छ गुरुदेव, मलाई चाहिँ यो प्रश्नले अलिकति खड्किरहेको छ भित्र। आज हाम्रो देश र देशको नागरिक बीचको सम्बन्धमा अलिकति वितृष्णा छाएको देखिन्छ गुरुदेव। देशप्रति मोह छैन, विदेश मोह छ अहिलेको स्थितिमा। त्यसैले जताततै भ्रष्टाचार, घुसखोरी र युवाहरू विदेश पलायन भएको अवस्था छ गुरुदेव। यसै बिचमा हामी समाज रूपान्तरण र देश रूपान्तरणको कुराहरू गरिरहेछौँ नि हामीले, होइन? समाज रूपान्तरण गर्नुपर्छ, देश रूपान्तरण गर्नुपर्छ भन्ने कुराहरू हामी माझ भइरहेको छ। र यो परिस्थितिमा एउटा जिम्मेवार नागरिकको हैसियतले व्यक्तिको भूमिका के हुन्छ, व्यक्तिले कस्तो भूमिका निभाउनुपर्छ अहिलेको स्थितिमा गुरुदेव?
अति बडो सुन्दर।
यो हजुर।
हेर्नुहोस्, पहिलो कुरा आफ्नो क्षमतालाई सम्मान गर्नुपर्छ। मेरो क्षमता कति छ, आफ्नो औकातलाई चिन्नुपर्छ। मैले अहिले पुरै समग्र देशमा जस्तो अवस्था छ त्यसलाई परिवर्तन गर्न सक्ने सामर्थ्य राख्छु, त्यो क्षमता मसँग छ भने त्यो क्षमताको सम्मान गर्ने र त्यो क्षमतालाई 100% प्रयोग गर्ने, छैन भने घटीमा पनि मलाई त रूपान्तरण गर्न सक्छु नि। हेर्नुहोस्, आफ्नो देश कसलाई प्यारो लाग्दैन? हामीले आफूले बुझ्न सकेनौँ होला, अरूलाई पनि बुझाउन सकेनौँ होला। साथ भए जन्मभूमि, भाषा, भेष र संस्कृति, चाहिँदैन कुनै स्वर्ग आमासँगै भएपछि। जननी जन्मभूमि छ स्वर्गादपि गरिएसी। त्यसकारण आफ्नो जन्मभूमि, आफू जन्मेको ठाउँ, आफूलाई जन्म दिने आमा स्वर्गभन्दा पनि प्यारो हुन्छ। त्यसैले यो सबैलाई प्यारो लागेको छ, तर पनि हामीले के गर्यौँ भने नि आफ्नो जन्मभूमिलाई सँग सम्बन्ध प्रेमपूर्ण राखेनौँ, सम्मानपूर्ण राखेनौँ। हामीले आफ्नो स्वार्थसँग चाहिँ सम्बन्ध बनायौँ। सम्बन्ध कोसँग बनायौँ भन्ने हुन्छ नि त। सम्बन्ध त व्यक्ति नबनाई बाँच्नै सक्दैन, कहीँ न कहीँ सम्बन्ध हुन्छ। या तपाईँ मन्दिरसँग सम्बन्ध बनाउनुहुन्छ, मन्दिरसँग नबनाए भट्टीसँग बनाउनुहुन्छ, कहीँसँग त सम्बन्ध बनाउनुहुन्छ नि, नबनाई बस्नै सक्दैन। या त तपाईँ दुःख तनावसँग सम्बन्ध बनाउनुहुन्छ, या त खुसी उमङ्गसँग सम्बन्ध बनाउनुहुन्छ। एउटा न एउटासँग सम्बन्ध नबनाई न्युट्रल बस्न सकिँदैन क्यारे। न्युट्रल बस्यो भने त त्यसलाई त मुक्त भनियो। जसले सुख दुःख मान अपमान कसैसँग पनि सम्बन्ध बनाएर त्यसलाई चाहिँ मोक्ष भनियो, मुक्त पुरुष भनियो। तपाईँ हामी मोक्षमा छैनौँ क्यारे, मुक्त हुन सकेका छैनौँ क्यारे। यदि त्यसकारण हामी दुईटा मध्ये एउटामा छौँ। त्यसैले हामीले बुझाउनु पर्छ सबैलाई, जति आफ्नो क्षमता छ। मैले अघि नै भने आफ्नो क्षमताको सम्मान गर्ने। ठिक छ, म पुरै देशलाई परिवर्तन गर्न सक्दिनँ होला, पहिलो काम म आफूलाई परिवर्तन गरौँ, आफूलाई देशभक्त बनाऊँ र म कति सक्छु, मेरो परिवारलाई सक्छु होला, मेरा इष्टमित्रलाई सक्छु, साथीभाइलाई सक्छु, जतिजना सक्छु, 10जनालाई सकेँ भने नि 10जनालाई त म बनाउँछु नि त। 10जनालाई मात्रै मैले बनाएँ भने पनि हामी सबैले 10-10 बनायौँ भने यो पुरै देश परिवर्तन गर्नको लागि ठुलो समय लाग्दैन, लामो समय लाग्दैन। तपाईँ हाम्रो जीवनकालमा हामीले पुरै समाज परिवर्तन, देश राष्ट्र परिवर्तन गर्न सक्छौँ, सकारात्मक बनाउन सक्छौँ। लाग्नु सबै पर्छ।
त्यसकारण पहिलो कुरा आफ्नो क्षमतासँग प्रेमपूर्ण सम्मानपूर्ण सम्बन्ध बनाउने, आफ्नो क्षमतालाई चिन्ने जान्ने र त्यो क्षमताको 100% प्रयोग गर्ने। आफ्नो क्षमताको 100% प्रयोग गर्नु नै आफ्नो क्षमताको सम्मान हो। आफ्नो शक्तिको 100% प्रयोग गर्नु नै आफ्नो शक्तिको सम्मान गर्नु हो। आफ्नो क्षमता शक्तिको प्रयोग नगर्नु नै शक्ति र क्षमताको अपमान गर्नु हो। त्यसकारण प्रेमपूर्ण सम्बन्ध बनाऊ। अरूले के गर्यो त्यतातिर नजाउँ। अरूले अहिले युवाहरू पलायन भइरहेका छन्, कसैमा राष्ट्रप्रेम छैन, राष्ट्रभक्ति छैन, यो बिगारे ऊ बिगारे, यो गुनासो गर्न थाल्यौँ भने हामी आफू पनि दुखी हुन्छौँ, अरूलाई पनि दुखी बनाउँछौँ, अरू मान्छेसँगको सम्बन्ध पनि बिग्रिन्छ। त्यसो होइन, परिवर्तनतिर चाहिँ लागौँ। मेरो आफ्नो सामर्थ्य, मेरो क्षमता प्रयोग गरेर म कतिजनालाई ध्यानी बनाउन सक्छु, सकारात्मक बनाउन सक्छु, सहयोगी बनाउन सक्छु, राष्ट्रभक्त बनाउन सक्छु। मैले प्रयत्न गर्नुपर्छ। मेरो ड्युटी के त? अरूले त गरेनन् भनेर म दोष दिन्छु, तर मैले चाहिँ के गरेँ त, कति गरेँ? पहिला सुरु आफूले गरेको फोहोर आफूले राष्ट्रको लागि गरेका कामहरू अगाडि राखेर मात्रै अनि अरूले गरे कि गरेनन्, कति गरे समीक्षा गर्ने। हाम्रो बानी के छ भने अरूले गरेका कामको त हामी समीक्षा गर्छौँ, आफूले के गरे त्यसको समीक्षा कहिल्यै गर्दैनौँ। त्यसकारण हाम्रो आफूसँगको सम्बन्ध, आफ्नो क्षमतासँगको सम्बन्ध बिग्रिएको छ। हजुर दिपाजी, हजुर धन्यवाद।
गुरुदेव, अब अर्को प्रश्न पनि आएको छ, यो ध्यानसँग सम्बन्धित प्रश्न छ। जब म ध्यानमा बसिरहेको हुन्छु, मलाई डरलाग्दो आकृतिले छोप्छ, मेरो ध्यान भङ्ग हुन्छ, मन स्थिर हुँदैन, मनमा हलचल आउन थाल्छ, त्यस बेला अनि नकारात्मक सोचाइ मात्र आइरहन्छ। के गरौँ कसो गरौँ हुन्छ गुरुदेव, मेरो समस्या कसरी समाधान होला? रेखा अधिकारीजीले यो प्रश्न पठाउनु भएको छ गुरुदेव।
अत्यन्तै समसामयिक प्रश्न छ, सबैलाई यो समस्या छ। ध्यानमा बस्यो कि डर लाग्ने, नकारात्मक कुराहरू आउने, यो किन छ भने नि हाम्रो सम्बन्धको कारणले छ। हामीले जहिले पनि डरसँग, नकारात्मक विचारहरूसँग अत्यन्तै गहिरो सम्बन्ध बनायौँ अनि त्यो सम्बन्ध कसले टुटाइदिएको थियो भने बाहिरी वातावरणले, सजगताले, चेतन मनले त्यो सम्बन्ध टुटाइदिएको थियो। जतिसुकै मनमा नराम्रो भए पनि बाहिर अरू देखिन्छ नि त, बाहिर मान्छेहरू देख्यो, अरूले गरे व्यवहार यता हेऱ्यो उता हेऱ्यो, त्यत्तिकै अल्मलिन्थ्यो। अनि जब मान्छे शान्त भएर बस्यो अनि अरू छैन, आँखा पनि बन्द गरिरहेको छ, बाहिरको देखिँदैन, चेतन मन सक्रिय हुन पाएन, बाहिर देखिँदैन, आँखा बन्द छ। त्यो बेलामा उसले पहिला बनाएको सम्बन्ध उसको मन, अन्तर मनसँग, उसको अवचेतन मनसँग उसको सम्बन्ध बन्छ र त्यहाँभित्र भएका नकारात्मकतासँग जुन मेरो गहिरो सम्बन्ध थियो त्यही प्रकट हुन्छ। अनि एक्लिएको अनुभव हुन्छ, डर लागेको अनुभव हुन्छ, अनि त्यो नराम्रो विचार आएको अनुभव हुन्छ। यो सबै हाम्रो मनसँगको अत्यन्तै शत्रुतापूर्ण, कटुतापूर्ण, अपमानपूर्ण व्यवहारको परिणाम हो। हामीले आफ्नो मनलाई यति सतायौँ, नराम्रो कुरा गरेर, नराम्रो सोचेर, नराम्रो व्यवहार गरेर कि त्यो कस्तो भइदियो, हाम्रो मन नै हाम्रो लागि विषाक्त भइदियो। अब सपार्ने कसरी त? अब सपार्न एउटै अभ्यास गरौँला, जीवन विज्ञानमा गराउने त्यही हो। तपाईँले हाम्रा सबै प्रशिक्षक साथीहरूले पनि, मित्रहरूले यही नै गराइरहनु भएको छ। अब के गर्ने भने आँखा बन्द गरेपछि जानी जानिकन सुखद कल्पना गर्ने। तपाईँलाई त्यो नराम्रो विचार आउनै नपाओस्, यति कडा हिसाबले राम्रा विचार गरिदिने कि नराम्रा विचार हतपत आउनै नपाओस्। सङ्कल्प के गर्ने, म ध्यान गर्ने होइन, आज विचार गर्ने र राम्रो विचार गर्ने, राम्रो कुरा सोच्ने, राम्रो सम्झने, राम्रो कल्पना गर्ने, राम्रो विषयमा विचार गर्छु भन्ने र एउटा अनुभव के गर्ने भित्रबाट कि मलाई पहिले त्यो नराम्रा विचारहरू आइरहेका होइन, नराम्रा विचारहरूको साथमा शान्ति पनि भएको छ है, आनन्द पनि आएको छ, अलिकति पनि आनन्दको अनुभूति गर्न थाल्नुभयो भने तपाईँसँग आनन्दको सम्बन्ध बन्न सुरु गर्छ। नकारात्मकताभित्र पनि कहीँ न कहीँ सकारात्मकता छुपेको हुन्छ, लुकेको हुन्छ, त्यसलाई समातेर त्यो आनन्दमा जानुपर्छ। अब होइन भनेदेखि त्यो आफूले गर्न सकियो भने त्यसभित्रको सकारात्मकता खोज्ने, आनन्द खोज्ने र आनन्दलाई चाहिँ समाउँदै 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 जाने, बढाउँदै जाने भित्र सकिएन भने हाम्रा प्रशिक्षक साथीहरूले ध्यान जहाँ गराउनुहुन्छ उहाँहरूको सम्पर्कमा जाउँ। नभएदेखि तपाईँ मसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ ध्यान गराएको बेलामा। अब अहिले त भइराखेको छैन, भएको बेलामा आउनुहोला। तपाईँलाई तपाईँका त्यो नकारात्मक विचारलाई पुरै खाली गराएर तपाईँभित्रको आनन्दसँग कसरी तपाईँलाई कनेक्ट गर्ने, उसँगको सम्बन्ध सुमधुर कसरी बनाउने, त्यो हामीले तरिकाहरू, त्यसका उपायहरू, टेक्निकहरू प्रयोग गरौँला र सम्बन्ध त्यो दुःखदायी मन, नकारात्मक मनलाई सकारात्मकतासँग जोड दिनु, उसँग सुमधुर सम्बन्ध बनाइदिनु नै ध्यानको प्रमुख लक्ष्य हो, प्रमुख विधि नै त्यही हो। त्यही भएर म तीन तहको कुरा गर्छु कि तिनवटा ऋषि, हाम्रा ऋषिहरूले भने एउटा स्वर्ग भने, अर्को नर्क भने, अर्को वैकुण्ठ भने, तिनवटा कुरा गरे कि नर्क भनेको यही तपाईँको अहिले प्रश्न जस्तै नकारात्मक मन के, आँखा बन्द गरे पनि के डर लाग्छ, के के आउँछ, के के आउँछ, के के आउँछ, एकदम आत्तिन्छ, नराम्रो मात्रै आउँछ। नराम्रो मन लिएर नकारात्मकतामा बाँच्नुभन्दा ठुलो नर्कहरू केही छैन। त्यो डिप्रेसनमा गएको व्यक्तिलाई सोध्नुहोला, जीवन त नर्कभन्दा पनि बदत्तर हुन्छ। त्यो आगोको भुङ्ग्रोमा लगेर कसैले हालिदियो भने बरु पीडा हुँदैन होला, त्यो मनले त्यति पीडा दिन्छ। खपी नसक्नुहुन्छ, कहाँ गएर हाम फालौँ र मरौँ हुन्छ, त्यसकारण आत्महत्या गरेर मर्छन् मान्छेहरू। त्यत्तिकै आत्महत्या गरेर, त्यत्तिकै सजिलोसँग सजिलो छ र आत्महत्या गर्नलाई। त्यो आगोमा हालेको भने अर्को हुन्छ अनि बिचरा नमरेर के गरोस् त? त्यस्तो बनाउँछ हामीलाई यो नकारात्मक मनले, त्यही हो नर्क। नकारात्मक मन तनावमा, डिप्रेसनमा छु भने बुझे हुन्छ म अहिले नर्क भोगिरहेको छु, नर्कमा छु। सकारात्मक मन स्वर्ग हो, जहाँ प्रेम छ, करुणा छ, दया छ, सम्मान छ। यो त्यो बेलामा आनन्द छ, उमङ्ग छ, उत्साह छ। त्यतिखेर सोचे हुन्छ म स्वर्गमा बाँचेको छु, त्यही हो स्वर्ग। वैकुण्ठ भनेको चाहिँ के हो? न सुख न दुःख, न नराम्रो न नराम्रो, मनबाटै मुक्ति हो। राम्रो सकारात्मक मन पनि छैन, नकारात्मक मन पनि छैन, मन नै छैन। योग चित्तवृत्ति निरोध। योग बन्यो, चित्तका सारा वृत्तिहरू निरोध भए, यो वैकुण्ठ। वैकुण्ठको अहिले कुरा छोडिदिउँ, अहिले स्वर्गको कुरा गरौँ। नर्कमा भएको मान्छेलाई स्वर्ग उठाउनु छ, त्यसको लागि प्रशिक्षकज्यूहरूसँग सम्पर्क गर्नुहोला। उहाँहरूले यसलाई तपाईँलाई यो नकारात्मक मनलाई सकारात्मक बनाउने धारणाको विधिद्वारा धारणालाई समातेर तपाईँलाई पुरै सकारात्मक बनाइदिनुहुन्छ। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद गुरुदेव। अर्को पनि प्रश्न आएको छ, हामी प्रश्नलाई लियौँ थोरै बेर। हरिओम गुरुदेव, कसैलाई हेर्न साथ सम्बन्ध सुमधुर हुने र व्यवहार पनि सुमधुर हुने, तर कसैसित जति चाहे पनि सम्बन्ध र व्यवहार राम्रो हुँदैन, के यसको पूर्व जुनीसित पनि सम्बन्ध हुन्छ भनेर लेख्नु भएको छ ऋषि भक्त आचार्यजीले।
बिल्कुल। अब पूर्व जन्मसँग कति के कति सम्बन्ध छ त्यो त मलाई थाहा छैन, तर कर्मसँग सम्बन्ध हुन्छ, चाहे अहिले गरेको होस् या पूर्व जन्मको कर्म होस्। हाम्रो कर्म उसको कर्मसँग मेल खानुपर्छ, हाम्रो सोच उसको सोचसँग मेल खानुपर्छ। जुन व्यक्तिसँग हाम्रो विचार मिल्छ, हाम्रो काम मिल्छ, कर्म मिल्छ, उसँग हाम्रो सुमधुर सम्बन्ध हुन्छ। जोसँग हाम्रो विचार भाव मिल्दैन, कर्म मिल्दैन, उसँग सम्बन्ध बनाउन अलिक कठिन हुन्छ। त्यो के कारणले हुन्छ भने जस्तो हामी कर्म गर्छौँ हाम्रो वरिपरि त्यस्तै ऊर्जा निर्माण हुन्छ र उसको ऊर्जा र मेरो ऊर्जाको मेल खानुपर्छ। त्यसलाई आभा मण्डल भनिन्छ। हाम्रो शरीरमा एउटा लाइट बडी हुन्छ, आभा मण्डल, औराहा पनि भन्छन्। जब त्यो औराहा, उसको औराहा र मेरो औराहा टच हुने बित्तिकै यदि त्यो उसको र मेरो बेमेल औराहा छ, बेमेल कर्म छ भने तुरुन्तै त्यसले रिजेक्ट गरिदिन्छ, तपाईँलाई टाढा भगाउँछ, उसको नजिक जान मन लाग्दैन, त्यो मान्छे मन पर्दैन, साथमा बस्दाखेरि छटपटी हुन्छ। अब यो हामी चक्रविज्ञान भन्ने कार्यक्रममा भलिभाँति आफ्नो ऊर्जालाई हामी जान्दछौँ र त्यो ऊर्जासँग कसरी मेल गराउने त्यो तरिका पनि हामी सिक्छौँ। र अहिले चाहिँ म यति मात्रै भनौँ, जुन व्यक्तिसँग तपाईँको ऊर्जा मिल्दैन, उसँग अरू कुरा पनि मिल्दैन, अब त्यो जस्तो पूर्वजन्मैबाट हो कि क्या उसँग नमिले भने जस्तो लाग्छ, त्यस्तो छ भने उसँगको ऊर्जा मिलाउने सर्वोत्तम विधि भनेको सम्मानपूर्ण व्यवहार गर्नुहोस्। किनभने प्रेम यस्तो चिज हो, हर एक कुरालाई रूपान्तरण गर्छ।
प्रेमले मात्रै वस्तु गुण रूपान्तरण गर्ने सामर्थ्य राख्छ, होइन भने गुण कसैले पनि रूपान्तरण गर्न सक्दैन। हर एक गुणलाई रूपान्तरण प्रेमले गर्छ। प्रेमले परिवर्तन गर्न नसकोस् त्यस्तो यो जगतमा केही पनि छैन। त्यस कारणले गर्दा उसँग सम्मानपूर्ण सम्बन्ध सुरु गर्नुहोस्। सम्मानले प्रेम जन्माउँछ, प्रेमले गुण रूपान्तरण गर्छ, ऊर्जा रूपान्तरण गर्छ र तपाईँको र उसको ऊर्जालाई मेल गराउँछ। अहिले मैले यति मात्रै भने, बाँकी कुनै बेलामा चक्रविज्ञान कार्यक्रममा फेरि हामी बस्यौँ भने त्यो बेलामा यस विषयमा हामी खुलेर प्रयोग गरौँला, कुरा गरौँला। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद गुरुदेव। अब अर्को एउटा प्रश्न, अन्तिम प्रश्न नै राखौँ मलाई, यसलाई समयले पनि याद गरेर।
हजुर,
40 वर्षसम्म बस्ने, खाने, हिँड्ने, बोल्ने बानीको विकास भयो भनेपछि रमाइलोमै मात्रै समय बितिराख्यो। यो बानीलाई छोडेर अब यो अध्यात्मतिरको यात्रामा कसरी अघि बढ्न सकिन्छ भनेर नम्रता पोखरेलजीले लेख्नु भएको छ यो प्रश्न।
कति राम्रो, कति राम्रो, कति राम्रो। होइन, त्यति राम्रो खाने रमाइलो गर्ने बानी छ भने किन छोड्नु पर्यो नि त्यसलाई? हाम्रो उद्देश्य के हो भने रमाइलो लिनु हो, आनन्द लिनु हो। जेले आनन्द दिएको छ त्यही समाउनु न बाबा। आफ्नो हित केले गरेको छ हेर्नुहोस्। आफ्नो हित गरेको कुरालाई म छोड्न भन्दै भन्दिनँ। अध्यात्म भनेको सबै धन सम्पत्ति छोडेर, सबै मान्छेलाई त्यागेर, घर परिवार त्यागेर जोगी भएर हिँड्नु अध्यात्म हो र अध्यात्म भनेको त आफूभित्रको नकारात्मक जसले मलाई दुःख दिन्छ त्यस्ता विषयलाई छोड्नु चाहिँ अध्यात्म हो। हाम्रो एउटै मात्रै उद्देश्य हो व्यक्तिभित्र भएका उसैलाई दुःख दिने, उसैलाई खाने नकारात्मक शक्ति, नकारात्मक बानी व्यवहार, नकारात्मक स्वभाव, नकारात्मक भाव विचारबाट व्यक्तिलाई मुक्त गर्नु हो। जसले उसलाई दुःख दिएछ, अरूलाई होइन, ऊ स्वयंलाई दुःख दिएछ, त्यसबाट चाहिँ मुक्त राख्नु हो। उसलाई जसले आनन्द दिएको छ, जुन बानी बेहोरा, जुन खानपान, जुन रमाइलोले उसलाई अरू राम्रो गराएको छ, जीवनलाई एकदमै सहज सजिलो रसपूर्ण बनाएको छ भने त्यसलाई छोड्नु पर्दैन, त्यसलाई समातेर हिँड्नु होला। र यदि दुःख दिएको छ भने दुःख दिने कुरालाई त छोड्नु पर्यो नि, होइन र? जसले दुःख दिन्छ त्यसलाई समातेर हिँड्नु त बुद्धिमानी पटक्कै होइन नि। त्यसकारण मेरो भनाइ एउटै हो, आफूलाई दुःख दिने कुरा छोड्नुहोस्, सुख दिने कुरा गर्नुहोस्। तपाईँलाई रिसले सुख दिएको छ छैन भने रिस त्याग दिनुहोस्, छोड्नुहोस्, काम लागेन है। तपाईँलाई अरूको कुरा काट्दाखेरि तपाईँलाई अब रमाइलो सम्बन्ध राम्रो बनेको छ भने कुरा काट्दै हिँड्नुहोस्। अरूलाई सम्मान गर्दाखेरि आफूलाई आनन्द आएको छ कि छैन त्यो हेर्नुहोस्, आएको छ भने सम्मान गर्नुहोस्। ल, प्रेमपूर्ण सम्मानपूर्ण सम्बन्धले मात्रै खुसी दिन सक्छ। त्यसकारण तपाईँले आफ्ना आदतहरू, आफूले गरेका कर्महरूसँगलाई पनि सम्मानपूर्ण व्यवहार गर्नुहोस्। यदि सुख दिएको छ भने उसलाई अपमानपूर्ण व्यवहार गरेर निकाल्नु पर्ने जरुरी छैन, सँगै लिएर हिँड्नुहुन्छ। हस्, धन्यवाद। अनि इगो लेस होइन, इगो म्यानेज गरौँ। इगो लेस होइन, इगो म्यानेज गरौँ। धन्यवाद।